यो चाहिँ हाम्रो आउँदा जाँदाको चौतारा भयो होइन। आउँदा जाँदाको चौतारा भयो, यहाँ बस्ने होइन, घाम लाग्यो चर्को लाग्यो भने यहाँ बसिन्छ होइन। अनि यहाँबाट चाहिँ हामी ठ्याक्क लाएर गाउँ निस्किन्छ, गाउँ। अनि यो चाहिँ हाम्रो चिया बगान। चिया बगान चिया रोपेको धेरै भइसक्यो, धेरै नै भइसक्यो, तर मेसिनहरू ल्याउन सकिएन है। मेसिनले पिनेर चियापत्तीको पोखो बनाएर त बेच्न सकिएन। सामान्य पोखो बनाएर चाहिँ बेच्छ, तर सबैले चाहिँ बेच्न सकिरहेको छैन, फाइदा लिन चाहिँ सकिरहेको छैन चियापत्ती यत्रो भए पनि होइन। यो चाहिँ हाम्रो चाहिँ स्याउबारी होइन, उतापट्टिको चाहिँ यहाँ स्याउको बोटहरू छ होइन। उतापट्टिको उत्तिस घारी पहिला आमा बाबाहरूले पालामा फाँडानी गरेर रोपेको त्यसको बोट भयो त्यो चाहिँ। यहाँ चाहिँ अब रोप्नै पर्ने थियो पहिला उत्तिसको बोटहरू दाउरा बनाउनको लागि होइन। अहिले चाहिँ मौसम टोटल्ली चेन्ज भइसकेको छ। अब असारै लाग्यो, जेठ महिना भयो, जेठ महिना। अब चाहिँ यस्तै हो मौसम चाहिँ, यहाँ बादल लागेको लागि हुन्छ होइन, लाग्न सुरु भइसक्यो। बादलको मुनि चाहिँ अब जस्तै जेठ असार साउन भदौ असोज भदौसम्म चाहिँ यस्तो बादल चाहिँ लागेको हुन्छ। बादल आउँदैछ तलबाट। हो, मौसमले टोटल्ली चेन्ज दिइरहेको छ। एकैछिन घाम लाग्छ, एकैछिन पानी पर्छ होइन। यो चाहिँ हाम्रो विकट टोली, विकट टोलको दाइहरूको चाहिँ समाज घर हो, बन्दैछ। यसपालि यति नै हो भन्दैछ, अब अर्को पालि चाहिँ अलिक बढाउँछ जस्तो छ, अलिकति माथि कम्प्लिट गर्ला जस्तो छ, अलिक कम्प्लिट हुन सकेन। यो चाहिँ हाम्रो भैँसीको, खासै यो भैँसीको पोखरी बनाउने भनेर सिमेन्ट गरेर पहिल्यै जमानाबाट बनाएको, तर त्यस्तो पानी चाहिँ हाल्न सकेन। आकाशबाट आएको पानी चाहिँ जम्मा भयो मात्र यहाँ भैँसी खेल्न पानी भयो, नत्र पानी हाल्न सकिएन, म्यानेज राम्रो भएन है। यहाँ हाम्रो फाँडेको जस्तै भएर फाँडेको। यसपछि हाम्रो चियापत्ती यहाँसम्म थप्ने कुरा छ, वहाँसम्म, वहाँदेखि यहाँ तलपट्टिसम्म छ। त्यो तलपट्टिको रातो रातो ठाउँ सबमा चियापत्ती थप्ने होइन। अनि यतापट्टि खाली ठाउँमा पनि हल्का थप्दै लानुहुन्छ चियापत्तीको बोट। पानी परेको थियो अघि भर्खरै, हिजो राति पनि पानी पर्थ्यो, बिहान पनि पर्थ्यो, अब भर्खर नै पर्थ्यो एकछिन चाहिँ। अहिले चाहिँ हल्का सुकेको छ पानी, फेरि पर्छ अब एकैछिनमा। अब यस्तै हो मौसम यतिखेर चाहिँ। एकैछिन यस्तो भयो क्या, बादल लागिहाल्यो कि अब यस्तै हुन्छ कि, अब असार लागेपछि यस्तै हुन्छ मौसम चाहिँ होइन। यो बादल लागेको लागि अनि पानी परेको परै हुन्छ होइन। पानी पऱ्यो नि बादल नलाग्यो हुन्थ्यो होइन, तर पानी बादल पऱ्यो, बादल लागेपछि चाहिँ अलिकति इरिरी हुन्छ कि। यहाँकै यहीँ नि देख्दैन, यो बादल लागेपछि चाहिँ यस्तै हुन्छ होइन। अलि गाउँ युरोप जस्तो भयो क्या, धरी जाडो मात्र भइरहने होइन। तर अहिलेको मौसम चाहिँ गर्मी नै छ, तर घाम लाग्ने बित्तिकै एकदमै गर्मी भएको छ हाम्रो। आज चाहिँ होइन यता हाम्रो यो हाम्रो 1 करोडको भवन, 1 करोडभन्दा बढीको यो भवन छ होइन। यो भवनदेखि भवन भन्दा नि स्कुलको होस्टेल हो क्या, होस्टेल। यो चाहिँ टोइलेट हो होइन, टोइलेट। अनि यो सबै घेरा चाहिँ यो पर्खाल लागेको हाल्नु जाली हालेको। यो उसमा चाहिँ हल्का एक एक बोरा श्रमदानको गिटी छ होइन गाउँलेको। अनि यो चाहिँ डोनेसन गरेर बनाएको, डोनेसन दिएकोबाट बनाएको होइन। कति 1 करोड, 1 करोड अलिकति बढी छ कि, बढी नै छ 1 करोड। यो चाहिँ स्कुलको छात्रावास हो, होस्टेल। यहाँ अब 9, 10 कोलाई अब फाइनल टर्म सकिन लाग्ने बेला चाहिँ होस्टेलहरू राखेको छ। होस्टेल राखेको छ, खानासाना पकाउने, यहीँ खुलाउने गर्छ विद्यार्थीहरूलाई 9, 10 लाई। यो भएर नि धेरै फाइदा हुन्छ पर बच्चाहरूलाई।
होस्टेल भएपछि चाहिँ पढ्न पाउने भयो नि त गाउँको बच्चाहरूले त, काम धेरै गर्नुपर्छ घरमा, त्यो भएर। सो यो चाहिँ हाम्रो 1 करोडकै बिल्डिङ हो, ग्रामकल्याण माविको। अहिले त बन्द छ, अब असारबाट चालु हुन्छ होस्टेल बस्ने बच्चाहरू। 9, 10को होस्टेल राख्न थालेको छ, 10को होस्टेल राख्न थालेको छ, यहाँ राखिन्छ। यो चाहिँ पानी ट्याङ्की भयो जमिनभित्र। यहाँ चाहिँ ट्याङ्की छ पानीको ठुलो, होइन? धेरै पैसा त धेरै नै पऱ्यो, 1 करोडै गयो आमा। हाम्रो 1 करोडको भवन छात्रावास। माथि गएर भिडियो बनाउँथ्यो, तर माथि जान नमिल्दा अहिले बन्द छ, त्यो भएर। अनि यो सँगै यहाँ फुटबल ग्राउन्ड नै खनेको छ यहाँ बच्चाहरूको लागि भनेर, स्टुडेन्टको लागि। अलि उतै जानुपर्छ। यो चाहिँ फुटबल ग्राउन्ड अस्ति नै खनेको, धेरै भइसक्यो। यो चाहिँ हाम्रो ग्रामकल्याण माविको स्कुलको फुटबल ग्राउन्डै भनौँ, फुटबल ग्राउन्डै हो कि, स्कुलले खनेको, यति खनेको थियो। यहाँ खेल्छ होस्टेलको बच्चाहरू, कहिले भलिबल कहिले फुटबल खेलेर हुन्छ। त्यो होस्टेल भयो। अब चाहिँ प्याक हुन्छ क्या, असारबाट चाहिँ, असार महिना मनाएपछि चाहिँ सब बर होस्टेल बस्नेहरूबाट आएर यहाँ छपक्कै हुन्छ। होस्टेल बस्नुपर्छ कम्पलसरी, त्यो भएर। घरमा बस्यो भने धेरै काम गर्नुपर्छ त यहाँ गाउँतिर बच्चाहरू त, त्यो भएर होस्टेल राखिदिएको छ, सरहरूले होस्टेल राखिदिनु भएको छ है। यहाँ चाहिँ उनीहरू स्टुडेन्टहरू भलिबल फुटबल खेल्छ।